चुनाव नजिकिएसँगै बढ्दै गए नेताका घृणाजन्य अभिव्यक्ति, विरोधीलाई कुकुर भन्नेदेखि अरिगाल र आक्रमण गर्न आदेश। कार्यकर्तालाई अरिङ्गाल भएर नेकपा एमाले विरुद्ध प्रचार गर्नेलाई ध्वस्त पार्न केपी शर्मा ओलीको निर्देशन। नागरिकता विधेयक राष्ट्रपति विरुद्धको मुद्दामा सुनवाई दशैंपछि मात्र हुने। राष्ट्रपति विरुद्ध मधेसमा 4 दिनदेखि लगातार प्रदर्शन जारी, राजीनामा दिनुपर्ने माग। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको सकस, शुक्रबार पनि जुट्न सकेन सहमति। के छुट्दैछ त सत्तारूढ दल गठबन्धन, यसबारे सम्पूर्ण जानकारी। निजगढ विमानस्थलको निर्माण कार्य अगाडि बढाउने सरकारको निर्णय। भावी प्रधानमन्त्री केपी शर्मा ओली कि देउबा भन्ने मङ्सिर 4 गते जनमत सङ्ग्रह हुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। डाक्टर गोविन्द केसीको समर्थनमा आज माइतीघरमा प्रदर्शन हुने। वार्ता औपचारिकतामै सीमित। लौरो चिन्ह स्वतन्त्र उम्मेद्वारको नरहेको भन्दै यसबारे भरम नछर्न निर्वाचन आयोगको आग्रह। सत्तामा पुगेर बाँडीचुँडी खानालाई मात्र र देशलाई ध्वस्त बनाउन बनेको यो गठबन्धन भन्दै नेकपा एमालेका नेता विष्णु पौडेलको आक्रोश। चुनावी तालमेलका लागि नेकपा एमालेसँग वार्ता गर्न महन्त ठाकुरले बनाए समिति। देशमा फेरि प्रतिगमनकारी शक्तिले टाउको उठाउने कुचेष्टा गरेको प्रचण्डको भनाई। गोकुल प्रसाद बास्कोटाले गरे राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको भावी अध्यक्ष बन्न प्रस्ताव। र बालेन शाहको डोजर चलेपछि मात्रै टुकुचालाई नक्सामा खोजिँदै के बालेन शाहमाथि निकै ठुलो वज्रपात पर्दैछ त, यसबारे सम्पूर्ण जानकारी। नेकपा एस भन्ने पार्टी तितेपाती जस्तै हो, पोहोर जन्मियो अहिले बैस आएको छ, अर्को साल पुग्दैन। केपी शर्मा ओली। महेश बस्नेतको गम्भीर आरोप, अराजक समूह भनेको भीम उपाध्याय, बालेन शाह र रवि लामिछाने हुन् भन्दै दिए यति खतरनाक धम्की। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेपालमा चुनाव नजिकिएसँगै नेताका घृणाजन्य अभिव्यक्तिहरू बढ्दै गएका छन्। आफ्ना विरोधीहरूलाई कुकुर भन्नेदेखि अरिगाल बन्न समेत निर्देशन दिएका छन्। नेपालमा कोही भन्दा कोही पनि नेताहरू कमी नभएको देखिएको छ। दर्शकबिन, यसैबीच स्थानीय तह निर्वाचनका बेला आरोप प्रत्यारोपमा उत्रिएका राजनीतिक दलका नेताहरू फेरि मङ्सिर 4 गतेको चुनाव नजिकिएसँगै निकै घृणाजन्य र आक्रामक बन्न थालेका छन्। सत्तारूढ दल गठबन्धन र प्रतिपक्षीय दल नेकपा एमालेका नेता एक अर्काप्रति लक्षित आरोप र प्रत्यारोपमा उत्रिएका छन्। काठमाडौँमा आयोजित राष्ट्रिय युवा सङ्घको राष्ट्रिय प्रचार भेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पोलिट ब्युरो सदस्य महेश बस्नेतले एमाले विरुद्धमा भरम फैलाइएको भन्दै आक्रामक बन्न कार्यकर्तालाई निर्देशन दिएका छन्। केपी शर्मा ओलीले आफ्ना विरुद्ध भरम फैलाउनेहरूलाई अरिङ्गाल भएर ध्वस्त बनाउन समेत निर्देशन दिएका छन्। हामी विरुद्ध कस्तो कस्तो हल्ला फैलिएको छ, ओम्नी ओम्नी भनेको छ, छानबिन गरे भयो नि त, केपी शर्मा ओलीले भनेका छन्। केपी शर्मा ओली ओम्नी भनेको छ, केही सम्बन्ध नै छैन, अरिङ्गाल लगाउने नै हो। हाम्रा विरुद्ध सारा सञ्चार माध्यम खन्याउन हुन्छ, अरिङ्गाल भएर होइन, झुसे बारुला उनीहरू हुन्। हाम्रा विरुद्ध फिजाउने झुटा भ्रमलाई अल्मल्याउनेहरूलाई अरिङ्गाल बनेर ध्वस्त बनाउनु पर्ने केपी शर्मा ओलीले निर्देशन दिएका छन्। भाषणका क्रममा केपी शर्मा ओलीले आफूले पहिले भने अरिङ्गाल बन्न भनेर निर्देशन दिएपछि केही महिनासम्म अरूले त्यसको विरोध गरेको प्रसङ्ग जोडेका थिए। चुनावको बेलामा अशोभनीय रूपमा आलोचना गर्ने प्रति टिप्पणी गर्न पर्छ, नहटाउने राजनीतिक दलका नेतामध्ये केपी शर्मा ओली पनि हुन् भने यसअघि आफ्ना विरोधीप्रति ओलीको कडा शब्दमा प्रतिकार गर्ने गरेका थिए। स्थानीय तह निर्वाचनका बेला काठमाडौँमा आयोजित वैशाख 26 गतेको पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले गठबन्धनलाई झाडीमा जन्मिएको भन्दै टिप्पणी समेत गरेका थिए। यो झाडीमा जन्मिएको गठबन्धन हो, परमादेशबाट आएको गठबन्धन कसले फालेको हो थाहा छैन, कहाँबाट पैदा भएको हो थाहा छैन, केपी शर्मा ओलीले घिनलाग्दो अभिव्यक्ति दिएका थिए।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले पनि आफ्नो विरोध गर्नेहरूप्रति आक्रमण गर्न निर्देशन समेत दिन भएका छन्। शुक्रबारको सोही कार्यक्रममा महेश बस्नेतले सामाजिक सञ्जालमा फेक आइडी बनाएर आलोचना गर्नेहरू सुँगुर र कुकुर भएको भन्दै घृणा फैलाउने अभिव्यक्ति दिएका छन्। बस्नेतले सार्वजनिक मञ्चहरूमा उत्तेजना फैलाउने र कटाक्षपूर्ण अभिव्यक्ति दिने नेतामध्ये पर्छन्। आफूलाई केही कार्यकर्ताले कुकुर र सुँगुर भनेर टिप्पणी गर्नु ठिक नभएको सल्लाह दिएको भए पनि आफू उक्त टिप्पणीबाट पछि नहट्ने पनि महेश बस्नेतले बताएका छन्। मेरो फेसबुकमा 8100 जना छन्। मेरो विरुद्ध फेक आइडीवाला अनि उनीहरूलाई सम्मानित शब्दले बोल्नु पर्यो भन्दै प्रश्न उठाएका छन्। यी फेक आइडी त चोर, डाँका, फटा, अपराधी, सुँगुर, कुकुर सबै हुन्, महेश बस्नेतको टिप्पणी रहेको थियो। दर्शकबिन, चुनावका बेला आफ्नो आलोचनामाथि खनिनेमा नेकपा एमाले मात्र छैन, एमालेका नेता मात्र छैनन्। यस स्थानीय तहको निर्वाचनका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि भरतपुर महानगरपालिकामा छोरी रेणु दाहाललाई चुनाव नजिताए देश दुर्घटनामा जाने समेत चेतावनी दिएका थिए। निर्वाचन आयोगले उनले स्पष्टीकरण नै सोधेको थियो। दाहालले पनि बेला बेलामा पार्टीको युवा सङ्गठन वाइसिएललाई 2064 सालको चुनावमा जस्तै आक्रामक बन्न निर्देशन समेत दिएका छन्। यसैबीच प्रचण्डले कतिसम्म भने वाइसेललाई आक्रमण गर्न परे आफू सहयोग गर्न तयार रहेको अभिव्यक्ति समेत दिएका थिए। स्थानीय तह निर्वाचन अघि भने गुन्डा आउँछन् भने इट्टाको जवाफ पत्थरले दिने गरी युवाहरूको तयारी गरौँ, गुन्डागर्दी र धाँधली गरेर चुनाव जित्नेलाई परास्त गर्नुपर्छ हामीले, चैत 5 मा प्रचण्डको आक्रामक अभिव्यक्ति रहेको थियो। दर्शकबिन, यस्ता नेताहरूलाई तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिकता विधेयक प्रमाणीकरणका लागि परमादेश माग गर्दै दर्ता भएका रिट निवेदनमाथि दशैंपछि मात्रै सुनवाई हुने देखिएको छ। रिटमाथि शुक्रबार सुनवाई हुन सकेन। गोलापर्थबाट न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासमा तोकिएको मुद्दा 32औं नम्बरमा परेको थियो, तर समय अभावले पालो नपाएका कारण आइतबार पेशीमा चढ्ने गरी पाँचैवटै रिटलाई शुक्रबार हेर्न नभ्याइनेमा राखिएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले समय अभावले सुनवाई आइतबारलाई सारेको बताएका छन्। सङ्घीय संसदका दुवै सदनबाट दोस्रो पटक पारित भएर आएको विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय विरुद्ध अधिवक्ता सागर बलाल लगायतले अदालतमा मुद्दा हालेका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध मधेसमा 4 दिनदेखि भीषण प्रदर्शन जारी रहेको छ भने राजीनामा दिनुपर्ने माग गरिएको छ। जनकपुर धाम मधेस प्रदेशमा 4 दिनदेखि राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन भइरहेको छ। नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि मधेसवादी दलहरूले निरन्तर रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन गरिरहेका छन्। राष्ट्रपतिको राजीनामा माग गर्दै शुक्रबार पनि जनकपुर धाम जनक चोक स्थित प्रदर्शन गरिएको छ। जनता समाजवादी पार्टी जसपाको नेतृत्वमा शुक्रबार भएको प्रदर्शनमा राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग गर्दै नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। राष्ट्रपतिले एमाले अध्यक्ष केपी शर्मा ओलीको इसारामा नागरिकता विधेयक प्रमाणीकरण नगरेको प्रदर्शनकारीहरूको आरोप रहेको छ। उनीहरूले राष्ट्रपति राजीनामा देऊ, नागरिकता विधेयक प्रमाणीकरण गर, संविधानलाई पालना गर, संविधान उल्लङ्घन गर्न पाइँदैन लगायतका नाराहरू समेत लगाउँदै देशैभरि दर्शक महानुभावहरू पुतला दहन गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको निकै सकस देखिएको छ। शुक्रबार पनि सहमति नजुटेपछि नेताहरू भड्किन थालेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि सिट बाँडफाँडको विषयलाई लिएर रस्साकसीमा रहेका सत्तारूढ दल गठबन्धनका दलहरू शुक्रबार पनि सहमतिमा पुग्न नसकेको अवस्था रहेको छ। सिट बाँडफाँडको विषयलाई लिएर शुक्रबार दिनभर जसो गठबन्धनका दलहरूबीच छलफल चल्यो, तर सहमति जुट्न नसकेको अवस्था रहेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा दलहरू पुरानै अडाइनमा रहेपछि सहमति हुन नसकेको हो। दिनभर बालुवाटारमा औपचारिक र अनौपचारिक छलफल भए पनि सहमति हुन नसकेको एक नेताले जानकारी दिएका छन्। बिहान 11 बजे अनि दिउँसो 2 बजे दुई पटक अलग अलग छलफलपछि गठबन्धनको बैठक बसेको थियो। साँझसम्म सबै दल आफआफ्नै अडानमा रहेपछि पार्टीभित्र छलफल गर्ने र अझै केही दिन बैठक निरन्तर बस्ने सहमति गरेर नेताहरू उठेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले लौरो चुनाव चिन्ह स्वतन्त्र उम्मेद्वारको नरहेको भन्दै यसबारे भरम नछर्न आग्रह गरेको छ। निर्वाचन आयोगले दल दलहरूलाई प्रदान गरिएको चुनाव चिन्ह स्वतन्त्र उम्मेद्वारहरूको चिन्हको समूहमा नरहेको र उम्मेद्वारहरूलाई प्रदान गर्न नसकिने पनि स्पष्ट पारेको छ। निर्वाचन आयोगमा अन्तरराज घिमिरेको नेतृत्वमा दर्ता रहेको हाम्रो नेपाली पार्टीले स्वतन्त्र उम्मेद्वारहरूलाई लौरो चिन्ह बाँड्दै हिँडेको पाइएपछि आयोगले चुनाव चिन्हबारे स्पष्ट पार्दै घिमिरेलाई 3 दिने स्पष्टीकरण सोधेको छ। घिमिरेको दललाई प्रदान गरिएको चुनाव चिन्ह लौरो स्वतन्त्र उम्मेद्वारहरूको साझा तथा वैकल्पिक चिन्ह भनेर प्रचार गरिएकोमा आयोगले आपत्ति जनाएको छ। यस्ता भ्रमक कुराहरू प्रचार नगर्न, नगराउन र विभिन्न सामाजिक सञ्जालमा लौरो चिन्ह भनी राखिएका सामग्री समेत तुरुन्त हटाउन आयोगले घिमिरेलाई निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकामा एउटा निकै ठुलो लफडा चलेको छ र बालेन शाहलाई निकै अप्ठ्यारो पर्ने देखिएको छ। बालेन शाहको डोजर चलेपछि मात्र टुकुचा खोलालाई नक्सामा बल्ल खोजिँदैछ। नापी विभागको अभिलेखमा काठमाडौँ महानगरपालिकाभित्र रहेको जय नेपाल हल सिनेमादेखि हल कमलादी मोडसम्म टुकुचा खोला देखिन्न, तर महानगरपालिकाले भने सहरी विकास मन्त्रालय अन्तर्गतको बागमती सुधार आयोजनाले गरेको पूर्व सभ्यता अध्ययन रिपोर्टलाई पन्छ्याएर भूमिगत टुकुचा खोतल्न सुरु गरेको छ। नापी नक्सा नै भएको भूमिगत टुकुचाको कसरी पूर्व सभ्यता अध्ययन रिपोर्ट तयार भयो? महानगरपालिकाले भूमिगत टुकुचा खोला खुल्ला गर्न सुरु गरेपछि यो प्रश्न उठेको छ। दर्शक महानुभावहरू, काठमाडौँ मेयर बालेन शाहलाई निकै अप्ठ्यारो पर्ने देखिएको छ। सहरी विकास मन्त्रालय मातहतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति अन्तर्गतको बागमती सुधार आयोजनाले टुकुचा खोलाको पूर्व सभ्यता अध्ययन गरेको हो। आयोजनाले टुकुचाको पानीको मात्रा मापन गर्ने प्रयोजनका लागि मात्र पूर्व सभ्यता अध्ययन गरी रिपोर्ट तयार गरेको प्रश्न पारेको बताइएको छ। दर्शकबिन, यसैबीच यता 20औं पटकको आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीको समर्थनमा बृहत नागरिक आन्दोलनले आज प्रदर्शन गर्ने भएको छ। बृहत नागरिक आन्दोलनले शुक्रबार एक वक्तव्य जारी गर्दै गोविन्द केसीको स्वास्थ्यप्रति संवेदनशील बन्न र उनका प्रतिनिधिसँग समर्थक वार्ता गर्न सरकारलाई आग्रह समेत गरेको छ। सरकारसँग अब गरिने सहमति विगतको जस्तो प्रतिबद्धता जाहेर गरेर कार्यान्वयन नगर्ने, सम्झौतामा नटुङ्गियोस् भन्दै नागरिक आन्दोलनले काठमाडौँको माइतीघर मण्डलमा आज प्रदर्शन गर्ने भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले अराजक समूह भनेको भीम उपाध्याय, बालेन शाह र रवि लामिछाने हुन् भनेर अभिव्यक्ति दिएका छन्। नेकपा एस भन्ने पार्टी तितोपाती जस्तै हो, पोहोर जन्मियो, अहिले बैस आएको छ, अर्को साल पुग्दैन भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। गोकुल प्रसाद बास्कोटाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको भावी अध्यक्ष बन्न प्रस्ताव गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता देशमा फेरि प्रतिगमनकारी शक्तिले टाउको उठाउने कुचेष्टा गरेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। चुनावी तालमेलका लागि नेकपा एमालेसँग वार्ता गर्न महन्त ठाकुरले समिति बनाएको बुझिएको छ। भावी प्रधानमन्त्री केपी शर्मा ओलीकी देउबा भन्ने मङ्सिर 4 गते जनमत सङ्ग्रह हुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, अब तपाईहरूले कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ अभिव्यक्ति दिन नभुल्नुहोला। दर्शकबिन, आजदेखि बहुप्रतीक्षित चलचित्र प्रेमगीत 3 प्रदर्शनमा आएको छ। यो चलचित्र नेपाल लगायतका विश्वभरका 1200 हलमा एकसाथ प्रदर्शनमा आएको हो। तर प्रेमगीत 3 को हिन्दी संस्करण भने प्राविधिक कारण जनाउँदै आज नेपालमा भने रिलिज नभएको अवस्था रहेको छ। नेपालसहित भारत, अमेरिका, अस्ट्रेलिया, जापान लगायतका विभिन्न देशका 1200 भन्दा बढी सिनेमा हलमा यो चलचित्र एकैसाथ प्रदर्शनमा आएको छ। छेतेन गुरुङ र सन्तोष सेनले निर्देशन गरेको चलचित्रमा नायक प्रदीप खड्काका नायिका क्रिस्टिना गुरुङ र सुनिला थापाको मुख्य भूमिका रहेको छ। यसैबीच चलचित्रको हिन्दी संस्करणलाई लिएर विवाद समेत नेपालमा भएको थियो, जसका कारण सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले प्रेमगीत 3 को हिन्दी संस्करणलाई पनि नेपाली चलचित्रकै मान्यता दिनु परेको छ। यस्तै जेम्स क्यामरुनको निर्देशनमा रहेको हलिउड चलचित्र अवतार पनि प्रदर्शनमा आएको छ। यो चलचित्रले नेपालमा 3D प्रविधिको सुरुवात गरेको थियो। अवतारको दोस्रो श्रृङ्खला Avatar the Way of Water आउँदो पुस 1 गते विश्वभर रिलिज हुने भएको छ। दर्शकबिन, प्रेमगीत 3लाई लिएर नेपालीहरू निकै उत्साहित बनेका छन् र भारतीयहरूले नै राम्रो प्रतिक्रिया दिएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले जानी जानी संविधान मिच्ने काम गरेको आरोप लगाएका छन्। शुक्रबार राजधानीमा आयोजित अखिल नेपाल किसान महासंघको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको ठाडो उल्लङ्घन गरेको बताएका छन्। उनले भने, राष्ट्रपतिबाट जानी जानी संविधान मिच्ने काम भयो, नजानेर होइन, हजारौंको बलिदानबाट लाखौं लाख किसान मजदुर उत्पीडितको आन्दोलनका उपलब्धि खोज्ने प्रयास भएको उनले बताएका छन्। उनले नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले चालेको कदम विरुद्ध सबै किसान एकजुट भएर अभियान नै सञ्चालन गर्न आग्रह गरेका छन्। संविधानको पालक रक्षकबाट नै संविधान मिच्ने काम भएको छ, यो सामान्य होइन। उनले भने, यो कदम विरुद्ध अभियान सञ्चालन गर्न आग्रह गर्दछु। उनले परिवर्तन विरोधी शक्तिहरू माओवादी आन्दोलन असफल पार्नतिर लागेको बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई अन्ततः नेकपा एमाले सक्रिय राजनीतिमा फर्काउने कोसिस गरिरहेको छ। नेकपा एमाले राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्काउन गरी तयारी थालेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिएपछि पार्टीको नेतृत्व तहमा नै फर्काउनु पर्ने बहस सिर्जना भएको छ। खास गरी अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्रका रूपमा चिनिएका नेता गोकुल प्रसाद बास्कोटाले पूर्व राष्ट्रपतिले राजनीति गर्नु हुँदैन भन्ने कुनै कानुनी व्यवस्था नभएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आए स्वागत गरिने उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपाल जसपाले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको घोर उल्लङ्घन गरेको ठहर गरेको बताएका छन्। पार्टीको हिजो बसेको बैठकले राष्ट्रपतिको सो कदम विरुद्ध सङ्घर्ष गर्ने निर्णय समेत गरेको छ। जसअनुसार आज एक सूचना जारी गर्दै पार्टीका मध्य प्रदेश कमिटिका मुख्य सचिव दिनेश कुमार यादवले पहिलो चरणको आन्दोलनको कार्यक्रम सार्वजनिक गरेका छन्। भोलि पार्टीले बुद्धिजीवी, नागरिक समाज, पत्रकार, कानुन व्यवसायी लगायतसँग अन्तर्क्रिया गर्नेछ। यस्तै आइतबार जिल्ला सदरमुकाममा भातृ सङ्गठनहरूले विरोध प्रदर्शन गर्नेछन् भने राष्ट्रपतिको पुतला दहन गर्ने बताइएको छ। यस्तै पार्टीले अध्यादेश र विधेयकको बारेमा पनि जानकारी गराउने कार्यक्रम सार्वजनिक गरेको छ। पहिलो चरणको आन्दोलनको अन्तिम कार्यक्रममा पालिका र तथा वडा स्तरीय भेला गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले चालेको कदमबारे जानकारी गराउने यादवले सूचना मार्फत गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समानुपातिक तर्फको बन्द सूचीमा एकलौटी गरेको भन्दै शेखर कोइराला समूहले गम्भीर असन्तुष्ट जनाएको छ। काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको नेतृत्वमा रहेको यस समूहले सभापति देउवालाई बन्द सूची तत्काल सच्याउन माग गर्दै नसचाए गम्भीर चुनौतीको सामनाका लागि तयार रहन समेत चेतावनी दिएका छन्। यसैबीच निर्वाचन आयोगले भोलि शनिबार काङ्ग्रेसलाई बन्द सूची मिलाउन बोलाएको समयमा कोइराला समूहले असन्तुष्ट जनाउँदै बन्द सूचीमा आफ्नो समूहले दिएको नामावली समावेश गर्न सभापति देउवालाई दबाब दिएको हो। यसअघि निर्वाचन आयोगमा नाम पठाउँदा आफ्नो पक्षका उम्मेद्वारहरूको नाम अन्तिम समयसम्ममा सभापति देउवाले काटेर बन्द सूचीमा पठाएको आरोप कोइराला पक्षको रहेको छ। यसैबीच कोइराला समूहले सभापति शेरबहादुर देउवाले बन्द सूची सच्याएर आफूले दिएका नाम समावेश नगराए प्रतिकारमा उत्रिने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका उप अध्यक्ष उपेन्द्र यादव बीच छलफल भएको छ। उनीहरूबीच शुक्रबार छलफल भएको जसपाका एक नेताले बताएका छन् भने सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको विषयमा सहमति हुन नसकेको अवस्थामा तीन अध्यक्षबीच छलफल भएको बुझिएको छ। ती नेताका अनुसार गठबन्धनभित्र ठूलो दल नेपाली काङ्ग्रेसले बढी सिट लिने अडान नछाडेपछि मोर्चाबन्दी गर्नुपर्ने विषयमा छलफल भएको बताइएको छ। पाँच दलका बीच सिट बाँडफाँडलाई टुङ्गो लगाउन सकिएको छैन। काङ्ग्रेसले धेरै सिटमा दाबी छाडेको छैन, ती नेताले भने। त्यही बारे तीन दलका अध्यक्षहरूबीच छुट्टा छुट्टै छलफल भएको हो। तीन दलले लिने अडान र सहमतिका आधारमा सम्भावना हुने बारे छलफल हुने बताइएको।